तपाईहरू पनि आफ्नो मोबाइल स्विच अफ भएको बेला आफ्नो एनटिसी सिममा आएको कल आफ्नो अर्को एनटिसी सिममा कल फरवार्डिङ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले एनटिसी को कल फरवार्डिङ सर्भिसलाई कसरी एक्टिभेट गर्न सक्नुहुन्छ यो भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइल स्विच अफ भएको बेला आफ्नो एनटिसी सिममा आएको कल आफ्नो अर्को एनटिसी सिममा कल फरवार्डिङ गर्नको लागि सबैभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको डायलमा क्लिक गर्नुहोला। साथीहरू, यसरी डायलमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले डायल गर्नुहोला **21* र त्यसपछि तपाईले जुन एनटिसी नम्बरमा कल फरवार्डिङ गर्न चाहनुहुन्छ त्यो एनटिसी नम्बर यहाँ राखिदिनु होला। यसरी एनटिसी नम्बर राखेर ह्याचमा क्लिक गर्नुहोला र त्यसपछि कलमा क्लिक गरेर तपाईको एनटिसी सिम, सिम 1 वा सिम 2 जुनमा छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ call forwarding registration was successfully यहाँ देखाइसकेको छ। तपाईले मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईले यसरी आफ्नो एनटिसी सिममा कल फरवार्डिङ सर्भिसलाई एक्टिभेट गर्न सक्नुहुन्छ। आगामी भिडियोमा साथीहरू डिएक्टिभेट कसरी गर्ने तरिका सिकाउने छु। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।